बवाल मासु, या कुखुराको मासु पकाउनु हुँदैछ उहाँ दिदीले। दामी दामी होइन पकाएर यहाँ विशाल भाइलाई भात दिनु ए विशालले त मासु खाँदैन। राँगाको मासु, खसीको मासु होइन बवाल बवाल पकाउँछ है मेरो दिदी बहिनीहरूले, बवाल पकाउँछ,
सन्तोष दाइको
उसको काम छैन त्यही भ्लग
राम्रै राम्रीहरूले पकाउँदैछ गाइजहरू
आफूले एकछिन
यो पार्टी खतम गर्नु म्याम, म तपाईँले मासु बनाउनु एक दिन सिकाउनु।
किचनमा बवाल। यसले फेरि मासु बनाउनु सिकाउँछ है विशाल भाइले त, विशाल भाइले त मासु बनाउनु
अनि त्यो दिनको मासु अब
अनि मासु नै खाँदैन विशालले कसरी
सिकाइहाल्छ।
म त सबै कुरा खान्छु, यो भेज खाएको
ल सुरज भाइको लागि पनि बवाल।
तपाईँले भन्छु अनि तपाईँ बनाउँदै गर्नु।
ल बहिनीले ल्याइदिँदैछ। सुरज भाइले त भात खानु छोडेको अरे त नि, भात त कत्रो दिएको त नि।
पानी ल्याइदिनु। पानी
खसीको पकाएर मेरो घरपट्टि मलाई थाहा हुन्छ त्यो मासु पकाउँदैछ।
पानी ल्याइदेऊ, चिसो ल्याइदेऊ र।
के को लागि फोटो खिचेको? गर्लफ्रेन्डलाई पठाइदिनुलाई हो? त्यो त होइन नि।
नगर्नु न।
यो भात त जोखेर भात खान्छ अरे कि, त्यही भएर जे होस्।
बस्छ त्यो मासु
सुँगुरको मासु चाहिँ छैन, छेर लाउने फेरि, यसरी नखानु मासु है।
मेरो मासु आएपछि म घरमा कसैले पकाउँदैन त्यो मासु ल्याउँदाखेरि मै पकाउँथेँ, अरू चाहिँ सब्जीले पकाउँदिनँ, मासु चाहिँ मै पकाउँछु।
ल दिउँसै सुरज भाइले भात खाँदैछ गाइजहरू। भीमा दिदी तपाईँ सन्चै हुनुहुन्छ?
अन्त त्यस्तै लाग्यो क्या।
सन्चै, हाम्रो दिदी सन्चै हुनुहुन्छ अरे है गाइजहरू फेरि। ल
अनि केटाकेटी हो कमाउनु खोज्छ नि।
अब चाहिँ जाउँ होला, राम्ररी गरे ठङठङ ठुङठुङ नबजाइ कान्छी।
ओ भिडियो दाइ
गाइज भिडियो दाइ पो भन्यो है मलाई त्यसले। ल ल ल गाइजहरू म चाहिँ जाँदैछु।
लाग्यो यार। ओ भिडियो दाइ छिटो
भिडियो दाइ नभन न एकछिन, ल म निकालेँ, ल म हिँडेँ।
छिटो हिँड्नु।
गाइजहरू हामी चाहिँ अब जाँदैछौँ हङकङतिर।
हेर त तिमीले केही भन्नु
गाइजहरू हङकङतिर जानु लागेको है गाइजहरू। विशाल भाइ आऊ। अब चाहिँ हामी चाहिँ जाँदैछौँ है गाइजहरू।
ए भानुमा चोक छोड्नु है यार छु सर
घन्टा कण्डको सर चाठा जेसुकैलाई बोलाऊ।
ए छिटो हिँड्नु। भानुचोकमा लै छोड्नु छिटो।
आम्मा भान्चोक पो रे हौ, कल्याण चोक भनेर अहिले गिदी नगर है,
होइन भानुचोकै छोड्नु, काम छैन तपाईँको, मैले सम्झो माथि काम होला, भानुचोकै छोड्नु।
भान्चोकै छोड्नु। तिमी गिदी नगर है तिमी, म भान्चोक त छोड्दिनँ, भान्चोक किन छोड्नु?
अरे स्टार्ट गर्नु न,
ओ डल्ले भान्जा कान्छा,
तपाईँभन्दा राम्रो छ डल्ले भान्जा।
अँ मभन्दा राम्रो छ, मभन्दा ह्यान्डसम छ गाइजहरू।
गाइजहरू लाइक नगर्नु, भिडियोलाई सब्सक्राइब नगर्नु, यो मान्छे धेरै खतम हो।
यो मान्छे धेरै खत्तम हो, यो मान्छे धेरै खत्तम छैन,
स्टार्ट गर्नु न छिटो
यो मान्छे धेरै खत्तम हो भन्छ।
आन्टी, यो मान्छे धेरै खतम हो, खालि भिडियो बनाउँदै होइन आन्टी।
मलाई बौलाकोले टोकेको छ नि त, मलाई बौलाकोले टोकेको छ, त्यही भएर मैले भिडियो बनाउँदै हिँड्दैछु।
यो दाइ लास्टै खतम छ। बमला कुकुरले खुट्टामा टोकेछ, कोही हेर्नु
अँ हो त, खुट्टामा टोकिरहेको छ मलाई।
खुट्टामा म पनि फर्काएर टोक्यो।
अँ खुट्टामा कस्तो अप्ठ्यारो भएको
यो दाइले के हो दाइ, अलिक राम्रोसँग
होइन हौ, अप्ठ्यारो भएर हो क्या गाइज।
यो अर्काले ठोकिदिन्छ गाइस। यो अहिले भिडियोको लाइक नगर्नु, यो महा खराब मान्छे हो।
ठोक्दैन ठोक्दैन, म अब यहाँ एउटा गोब्रो किन्ने बेला भयो कि यो त
गोरुमा अब बसेर हिँड्छ
भएन गाइजहरू है, गाह्रो छ नि हौ। यहाँ भर्खर भर्खर नयाँ युट्युबरहरूलाई गाह्रो छ नि हौ, कम्ती गाह्रो छ त यहाँ भिडियो बनाउनु पनि साह्रै अप्ठ्यारो।
यार। दाइ तपाईँ गाडी
एउटा हातले पक्रेर एउटा हातले भिडियो बनाउँदै हिँड्दैछु गाइजहरू है। मलाई यस्तो गाह्रो छ, यस्तो दुःख छ, यस्तो दुःख छ होइन। यति साह्रो दुःख त संसारमा मैले मात्र पाएँ होला क्या गाइजहरू है होइन। यो विशाल भाइले कहाँ पुऱ्याउनु भन्छ भन्छ, घरि भानु चोक पुरा भन्छ, घरि कल्याण चोकमा छोड्दै भन्छ, अहिले भरे मलाई घरको रुमसम्मै पुऱ्याइदिए भन्छ, फेरि मलाई अहिले आजको दिनको लागि मलाई बिहे गरिदिनु दाजु एकजना केटी भन्नु बिर्सेन।
हो म बिहा गरेको मान्छे हो, यसलाई दाइले केटी दिँदैन अनि मलाई कोही भन्दैन।
दाइ त यहाँ एउटा सुन न, सुन न, एउटा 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 वरदान माग्छ भन्छ नि, एउटा भगवान् एउटा भिडियोमा हेरेको, सुन न एउटा वरदान क्या, त्यो होइन हौ, एउटा क्या एउटा वरदान माग्ने भन्छ नि, जब त्यो ए मलाई एउटा राम्रो सुन्दरी केटी चाहियो भन्छ कि, अनि म सुन न यस्तो क्या, म चिक्ने त एक्लै मर्न लागिरहेको छु केटी नपाएर, तँलाई केटी वरदान चाहियो भनेर क्या भन्दै गरेको एउटा देखिरहेको थिएँ नि।
भगवान्सँग वरदान माग्यो भने म भन्छु सन्तोष दाइले बुढी दिनु। उसलाई
यो हेलमेट लगाइदियो त राम्ररी, राम्ररी हेलमेट लगाइदिनु भाइ, हेलमेट हो, हेलमेट राम्ररी अड्काइदिएन, ए तरिका अगाडि पार्दैन, अनि त चिक्नेलाई होइन भनेर भन्छ क्या।
हेरेर हिँड्नु न, जाँदा यार राम्रोसँग हिँड्नु न यार,
हेर्नुहोस् त गाइज क्या राम्री राम्री फुच्चीहरू।
बाघ राम्रोसँग हिँड्नु न।
यो भाइ त पागल हो कि क्या?
ए भिडियो नबनाउनु अहिले
म भिडियो बनाउँछु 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 ल, के भयो, म भिडियो बनाउँछु, घन्टा न सन्टा म भिडियो बनाउँछु, म भिडियो बनाउनु छोड्दै छोड्दिनँ साला।
घन्टा भयो,
म हग्दै गर्दा मुत्दै गर्दा नि भिडियो बनाउँछु भाइ। 2 वर्षसम्म 3 वर्ष 4 वर्ष लगाएर भने 1000 सब्सक्राइबर त पुऱ्याएरै छाड्छु म, बुझ्यौ नि मेरो कुरा? 1000 सब्सक्राइबर त म, ए तिमीलाई चाहिँ के चाहिँ हुँदो रहेछ?
छिटो हिँड्नु न,
मैले अब के बौला जस्तो कुदाउनु?
राम्रोसँग कुदाएर कुदाएर छिटो हिँड्नु।
छिटो चाहिँ कस्तो राम्रोसँग चाहिँ कसरी कुदाउनु हो भाइ?
मोबाइल एक हातमा गोजीमा हाल्नु न, मेन रोडमा आएपछि कसैलाई ठोकिदियो भने फेरि मलाई पो साह्रो पर्छ।
गोजीमा मोबाइल किन हाल्नु? कसैलाई ठोक्दैन भाइ, मलाई किन साह्रो पार्छ? यो मेरो हेलमेट चाहिँ मिलाइदिएन हौ, राम्ररी मिलाइदिएन हौ भाइ, के गरेको क्या? सुन्नु न, यस्तो नलिकन भाइ क्या, यस्तो गाह्रो हुन्छ त।
भयो भयो
भयो हुनु त भयो कि, तर यो लास्ट डटी भयो नि त नि यो। गाइजहरू यस्तो यस्तो अप्ठ्यारो तरिकाले भिडियो बनाउँदै कुदाउने त
ठोकिदिन्छ
ल।
गाइसहरू सब ब्ल्याक लिस्टमा हाल्यो, भिडियो जाँदैन। यो मान्छे चाहिँ मा खतम हो।
म मा खत्तम हो, मा खराब मान्छे हो, बेरोजगार सङ्घको अध्यक्ष नै हो होइन। अब म बेरोजगार सङ्घको जति सबै हाजिर हो मसँग यसरी भिडियो बनाउँदै हिँड्नुपर्छ गाइजहरू है। म भन्न त्यति नै चाहन्छु, बेरोजगार सङ्घको अध्यक्ष चाहिँ मै हो होइन। धरानको रोजगारीको सिलसिलामा छु, 2 करोड जसले सेलरी दिन्छ त्यसकोमा रोजगार गर्ने हो।
के काम गरेर 2 करोड दिन्छ?
काम चाहिँ फेरि केटी घुमाउने है, गर्लफ्रेन्ड राम्री राम्री च्वाक च्वाक गर्लफ्रेन्ड घुमाउने मात्र काम हो फेरि मेरो, फेरि सिधा कुरा भन्दाखेरि।
त्यसले पनि भाउ दिँदैन, पैसा छैन अनि कहाँबाट भाउ दिन्छ?
आम्मा काम गरे पो पैसा हुन्छ भन्छ होइन। अनि बेरोजगार त्यही त रोजगार कामै गर्लफ्रेन्ड घुमाउने क्या।
बेरोजगारसँग के को पैसा?
अब तिमी कस्तो रोजगारको कुरा गर्दैछौ यहाँ, म तिमी बेरोजगारसँग पैसा हुँदैन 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 भनेर भन्छौ।
बेरोजगारसँग पैसा हुँदैन।
लु बाई बाई गाइजहरू, अब चाहिँ धेरै भिडभाड आयो कि अप्ठ्यारो भयो, साह्रै साह्रै अप्ठ्यारो भयो।